सम्पूर्ण दर्शकवृन्दहरू, आज म बाटोमा हिँड्दै गर्दाखेरि बाजेलाई यो ओढारको मुनि चाहिँ पानी परिरहेको, झिमझिम पानी परिरहेको, बिचरा यो एउटा स्याउला उम्कालिराख्नु भएको थियो।
अँ अँ अँ
खास यो स्याउला चाहिँ मलको रूपमा चाहिँ प्रयोग हुन्छ। यो स्याउला चाहिँ मल बनाउने र थप चाहिँ उहाँले यो झ्याँक्रा
अँ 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 मल बनाउनु, त्यो दाउरा बनाउनु, यो
दाउरा बनाउने, यो चाहिँ दाउरा बनाउने, यो मल बनाउने, यो दाउरा बनाउने भनेर
बा बा अँ त्यो बाल्नुको लागि।
बाल्नको लागि यो किन गर्नुभएको छ भने यत्रो जङ्गल छ, यत्रो चाहिँ जङ्गल छ, बस्ती छ, तैपनि यो किन गर्नुहुन्छ भने उहाँको घरमा चाहिँ कोही पनि हुँदैन, बुढाबुढी एक्लै हुनुहुन्छ उहाँहरू।
हजुर। अँ अँ
दाउरा कसले गरिदिने, पानी कसले गरिदिने होइन। उहाँहरूले आफ्नो सुरक्षाको लागि चाहिँ बर्खा सिजन सुरु भयो, यसलाई पनि हामीले जोगाएर राख्यौँ भने बुढाबुढीलाई सजिलो होला भनेर उहाँहरूले यो गराइराख्नु भएको छ।
हो, एकदम एकदम राइट कुरा।
यो दाउरा कसले लिइदिने, पानी कसले लिइदिने, बुढाबुढी भइसक्यो भनेर यो सानो सानो चिजहरूलाई पनि हामी तपाईँहरूले हामीले
अँ सँगाली राख्नु पऱ्यो।
सँगाली राख्नु पर्यो। हामी तपाईँहरूले यो जहाँ देख्छौँ त्यो फाल्छौँ त्यत्तिकै, तर उहाँहरूले चाहिँ यो सम्हाली राख्नु भएको छ। र आउँदै गर्दाखेरि म बाटोमा एउटा किसानहरूसँग भेटघाट गरेर आएँ, तर यो बचेको छ। यो बस्दाखेरि चाहिँ म बाजे बजैलाई चाहिँ तरकारी राखेर खानु होला भनेर म छोडिदिनु लागेको छु। यो चाहिँ रामतोरिया चिप्ले भेन्डी, यो चिप्ले भेन्डी हो बाजे है।
अँ चिप्ली त ठिकै छ, दिनुभयो त्यो।
चिप्ले भेन्डी, यो चाहिँ यो काँक्रो हो, यो काँक्रो आजभोलि छर्ने।
काँक्रो आजभोलि छर्ने हो यो, आजभोलि छर्ने हो यो त। काँक्रो त
अनि यो सिमी चौमासे,
सिमी त झन् नछर्नु नहुने।
नछरी नहुने।
अब
अनि यो चाहिँ तिते करेला, यो पनि रोप्नु होला, तिते करेला।
तिते करेला नि यो त घर छेउमा माथि घरमा रलाए पनि हुन्छ नि, तिते करेला रला हुन्छ नि यो त, रला हुन्छ।
तिते करेला घरमा रोलाइ, घरमा रोप्नु होला। यो पनि रोप्नु होला, यो रोप्नु होला। यो बाजेलाई मैले दिएको छु र बाजेले एकदमै पक्कै पनि अर्कोचोटि आउँदाखेरि बाजेको बारीमा पक्कै पनि के अरे तरकारीहरू हुन्छ।
हुन्छ हुन्छ, त्यो त
बाजे बोजूले चाहिँ तरकारी बनाउनुहुन्छ।
हुन्छ।
घरमा बोजू र तपाईँ एक्लै मात्र,
दुईजना मात्र, बुढाबुढी मात्र।
बुढा र बुढी मात्र? ए
अब छोरी दुईजना हुन्छ, त्यो फुपूहरू, एउटा खोलामा बस्छ, एउटा घरमा बस्छ। अब छोरा छैन के अरे, बुढाबुढी मात्र दिन गुजारा गर्ने, नभनेसम्म मरेपछि हरायो त हरायो नि त।
छोरा चाहिँ मरेपछि।